चीन सरकारले आफ्नै लगानीमा रसुवा तिब्बत फ्लाइओभर निर्माण गर्ने भन्दै नेपाल सरकारसँग प्रस्ताव पेश गर्यो। नेपालमा लगानी गर्न चीन आतुर रहेको क्वान्चौ प्रान्तका मुख्यमन्त्रीको घोषणा। यही महिनाभित्र अमेरिकाबाट एमसिसीको अर्को टोली नेपाल आउँदै, सरकारले भने लुकायो जानकारी। एमसिसि पास गर्ने विषयमा प्रधानमन्त्री देउवाले बोलाए सर्वदलीय बैठक, आज संसदमा रक्तपात हुने संकेत। र पाकिस्तानको कराँचीमा बम विस्फोट, कम्तीमा 10 जनाको मृत्यु, घटनामा 12 जना गम्भीर घाइते, फँसेकाहरूको उद्धार जारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीन सरकारले आफ्नै लगानीमा रसुवा तिब्बत फ्लाइओभर निर्माण गर्ने भन्दै नेपाल सरकारसँग प्रस्ताव पेश गरेको छ। नेपाल र चीनको परम्परागत सम्बन्ध अगाडि बढाउन तथा दुई देश बीचको व्यापार सम्बन्ध पनि उच्च बनाउने उद्देश्यले चीनले यस्तो प्रस्ताव अघि सारेको नेपालका लागि चिनिया राजदूत हाउ याङ्सीले बताएकी छिन्। यान्सीले नेपाल सरकारका उच्च अधिकारीहरूसँगको भेटवार्ताका क्रममा भनिन्, भौगोलिक जटिलताका कारण नेपाल चीन सडक मार्ग हाल भइरहेको आवतजावत जटिल र जोखिमपूर्ण भइरहेको तथा सोही अनुसार व्यापार सम्बन्ध पनि अघि बढ्न नसकेकाले फ्लाइओभर बनाउनुको विकल्प नभएको उनको धारणा रहेको छ। चीनका विभिन्न प्रान्तमा पनि फ्लाइओभरले यातायातलाई सहज बनाएको भन्दै नेपाल चीन जोड्न पनि फ्लाइओभर अति उत्तम भएको धारणा उनको रहेको थियो। यसैबीच नेपालमा जलविद्युत परियोजना, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका पूर्वाधारहरू निर्माण सम्पन्न हुँदै गर्दा चिनिया व्यावसायिक क्षेत्रले सहकार्यको तत्परता देखाएका छन्। सिचुवान प्रान्तको एपिन सहर स्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीहरूसँगको भेटमा चिनिया पक्षले जलविद्युत निर्माणाधीन विमानस्थल, विद्युतीय सवारी कारखाना स्थापना लगायतका विषयमा चासो राखेका हुन्। पोखरा तथा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलसँग सिचुवानका हवाई कम्पनीहरूसँग सम्पर्क स्थापित गर्नेदेखि नेपालमा विद्युतीय सवारी साधनका कारखाना खोल्ने बारे चीनले चासो राखेको सिचुवान प्रान्त स्थित नेपाली वाणिज्य दूतावासले जनाएको छ। यसअघि क्वाङचाउ स्थित नेपाली महावाणिज्य दूतावासका अधिकारीहरूसँग क्वाङसी स्वायत्त प्रान्तले पनि विद्युतीय सवारी साधन कारखाना नेपालमै खोल्ने प्रस्ताव गरेको थियो। पोखरासँग भगिनी सम्बन्ध रहेको सिचुवान प्रान्तीय एपिन सहरले वर्षेनी आयोजना गर्ने अन्तर्राष्ट्रिय वाइन एक्सपोमा भाग लिन उपस्थित भएका महावाणिज्य दूतका अधिकारीहरूसँग एपिन पार्टी समितिका उपसचिव लियौ ओनपिनले नेपालको पछिल्लो पूर्वाधार विकास परियोजना बारेमा जानकारी लिएपछि सम्भाव्यताको खोजीका लागि आफ्ना जिज्ञासा राखेका थिए। उनले एपिन सहरका उद्योग व्यवसायीहरू नेपालमा जान इच्छुक रहेको सुनाएका थिए। महावाणिज्य दूत दिनेश कुमार घिमिरेले नेपालमा विद्युतीय परियोजनासहित विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा रहेका बेला बजारको खोजीका लागि प्रारम्भिक छलफल गरिएको बताएका छन्। उनले भने, नेपालमा विद्युतीय सवारी कारखाना खोल्न इच्छुक देखिन्छ चीन। पोखरा र लुम्बिनीमा बन्दै गरेका विमानस्थल तयार हुँदै गरेको अवस्थामा नेपालसँग गहिरो सम्पर्क बनाउन चिनियाहरू उत्साहित भएका छन्। हालै नेपालले कोप 26 को सम्मेलनमा सहभागी भएका बेला सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको प्रतिबद्धता जनाएको छ। चीनले नो इनर्जी भोकलको प्रवर्धनमा जोड दिएको छ। एपिन सहरले झन्डै झन्डै 50% हाराहारीमा विद्युतीय सवारी साधनमा लगानी गरेको छ। नेपालको प्रतिबद्धता र चीनको स्वच्छ ऊर्जामा बढेको लगानीका बीच सहकार्यका सम्भावना खोज्नका लागि यो छलफल सकारात्मक भएको पनि महावाणिज्य दूत घिमिरेले बताएका छन्। एपिन सहरले नेपाली विद्यार्थीहरूका लागि छात्रवृत्ति पनि दिने गरेको छ। हाल 7 देखि 8 हजार जना विद्यार्थीले सो छात्रवृत्ति लिइरहेका छन्। नेपालको चाहना बमोजिम विज्ञान, प्रविधि, कृषि अध्ययनका लागि थप छात्रवृत्तिका लागि अनुरोध गरिएको पनि घिमिरेको भनाइरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा अमेरिकी अनुदान सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि लगायतका पछिल्ला राजनीतिक विषयमा छलफल हुने उनको सचिवालयले जनाएको छ। आइतबार बेलुका 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। प्रधानमन्त्री देउवाले यसअघि संसदमा देखिएको गतिरोध अन्त्य गर्ने विषयमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। भेटमा उनले सदन सुचारू गर्ने लगायत समसामयिक राष्ट्रिय मुद्दामा सर्वदलीय बैठक बोलाउन देउवालाई आग्रह गरेका थिए।
सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जाने वा नजाने निश्चित भएको छैन। एमाले गत भदौ 29 गते सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक र प्रधानमन्त्री शेरबहादुर देउवाले असोज 14 गते बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार गरेको थियो। आफ्नो दलले कारबाही गरेका 14 सांसदको सूचना सभामुख अग्निप्रसाद सापकोटाले टाँस नगरेका कारण रुष्ट बनेको एमाले प्रतिनिधि सभाको नवौं अधिवेशनदेखि बैठक अवरुद्ध गर्दै आएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि सम्झौता अनुमोदन निकै पेचिलो बन्दै गएको सन्दर्भमा अर्को एमसिसि टोली तत्काल नेपाल आउने हल्ला चलेको छ। तर यसबारेमा सरकारी उच्च अधिकारीहरूले यस्तो बेला सम्भावना नरहेको बताएका छन्। एमसिसि सम्झौताको विषय अहिले विभिन्न रूपमा संसदमा पुगेर अल्झिएको छ। उता अमेरिका भने नेपालको निर्णयलाई कुर्दै पर्ख र हेरको रणनीतिमा बसेको देखिन्छ। संसदको हिउँदी अधिवेशन तत्काल बोलाइएकाले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी पक्षलाई जसरी पनि यो हिउँदभित्र पारित गर्ने वचन दिनुभएको घटनाक्रमले समेत पुष्टि गर्दै आएको छ। उता वासिङटन स्थित एमसिसीको मुख्यालयमा अस्ति बसेको बोर्ड बैठकले नेपालको निर्णय मार्च आधा आधीसम्म कुर्ने सङ्केत दिएको छ। बोर्डको अर्को बैठक आगामी फागुन अन्त्यमा बोलाइएको छ। एमसिसि उच्च राजनीतिक महत्त्वको विषय बन्दै गएकाले अहिले कतिपय कुरा मन्त्रीहरूलाई समेत थाहा हुँदैन भनिन्छ। विभागीय रूपमा अर्थमन्त्रीलाई समेत यसबारे प्रधानमन्त्रीले जानकारी गराएको विषयभन्दा बढी थाहा नहुने गरेको छ। त्यसैले सचिव र त्योभन्दा मुनिका कर्मचारीहरू बेखबर हुनु स्वाभाविक भएको केही अधिकारीहरूले बताएका छन्। एमसिसि सम्झौता भएदेखि हालसम्म 4 वर्षको अवधिमा प्रशासनिक खर्च लगायतका विषयमा 5 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। उक्त रकममध्ये केही नेपाल सरकारको समेत भएको अर्थ मन्त्रालयका अधिकारीहरूले स्वीकार गरेका छन्। र पाकिस्तानको कराँचीमा बम विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। घटनामा 12 जना घाइते भएका छन्। अहिले अस्पतालको अभिलेखमा 10 शव र 12 घाइतेको नाम दर्ता भएको अधिकारीहरूले जनाएका छन्। विस्फोटमा परेर सबैजसो घाइतेको अवस्था गम्भीर रहेको शहीद मोहम्मद बेन्जिर भुट्टो इन्स्टिच्युट अफ ट्रामाका प्रमुख सञ्चालक मोहम्मद साबिर मेमनले जानकारी दिएका छन्। निजी बैंक र अन्य थुप्रै कार्यालयहरू भएको भवनको 2 तलामाथि ग्यास चुहावटका कारण विस्फोट भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ।